अनि मेरो यो खुट्टा मर्किएको छ, स्वेलिङ भएको छ, हिँड्न सकेको छैन साथीहरू।
सर टेकोमै इन्टरभ्यू भइरहेछ है।
यदि उहाँमाथि कुनै प्रकारले आक्रमण भएको हो भने त्यसको म घोर निन्दा गर्दछु।
मलाई सन्चो नहुँदा पनि म आज आउन बाध्य छु, विवश छु। यो इन्साफको निम्ति। झाडा पखाला पनि सुरु भयो, टाउको पनि दुखिरहेको थियो, ज्वरो आउन सुरु गर्यो।
तपाईँको आशय बुझ्दाखेरि अप्रत्यक्ष रूपमा उहाँलाई नै आरोप लगाउनु भयो नि त फेरि।
होइन, मसँग प्रमाण छैन, प्रमाण बिना भन्नु हुँदैन, किनभने मैले तपाईँहरूसँग आज धेरै कुरा गर्न सक्दिनँ, किनभने टाउको पनि फुटला जस्तो चटक चटक दुखिरहेको छ। गरिबलाई खाना खुवाएँ, आफू खाइ नखाइ हिँडेँ, मैले के गल्ती गरेँ?
दाइ मेरो केस लिन मान्नु भएको थिएन। म सचेतन।
उहाँले म आत्महत्या गर्छु मैले भनेको थिएँ, पारिवारिक मामिलामा बोल्दिनँ है म, भन्दा पनि म आत्महत्या गर्छु दाइ, तपाईँले बोल्नु भएन भनेपछि
त्यो पुण्यजीको गल्ती हो भने उहाँमाथि कानुनी कारवाही हुन्छ, तर उहाँलाई जो आक्रमण भएको हो भने मलाई थाहा छैन है, यदि यो विषयमा यदि हो भने त्यो हामी चाहिँ सहँदैन।
तपाईँहरूलाई धन्यवाद छ। मलाई सन्चो नहुँदा पनि म आज आउन बाध्य छु, विवश छु। यो इन्साफको निम्ति वास्तवै यहाँ आज आइएको छ। मैले यसलाई न्यायको मन्दिर सम्झिएको छु। प्रहरी प्रशासनप्रति मेरो सद्भाव छ, राज्य प्रशासनप्रति भरोसा छ, यो सरकारप्रति भरोसा छ।
क्यामेरा ननिकाल है।
म तपाईँहरूलाई दुःख गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। मलाई सन्चो छैन।
खास आज के हुन्छ त आज यहाँ अब तपाईँहरूको?
पहिला त म अलिकति मेरो बारेमै कुरा गर्छु साथीहरू। म आज यो इन्टरभ्यू दिन सक्ने अवस्थामा पनि छैन। मेरो यो फोन कसैले रिसिभ गरिदिनु होला कृपया, कुनै साथीले गर्नुभएको होला।
अन्तर्वार्ता हुन्छ, पछि फोन गर्नु है।
म हिजो यहाँबाट जब गएँ, गइसकेपछि ठ्याक्कै मलाई झाडा पखाला सुरु भयो। मलाई बिहानैदेखि टाउको दुखिरहेको थियो, बिसन्चो थियो। झाडा पखाला पनि सुरु भयो, टाउको पनि दुखिरहेको थियो, ज्वरो आउन सुरु गर्यो। त्यसपछि म दबाई लिन मेडिकल कलेज जाँदै थिएँ जोरपाटी। त्यही सिलसिलामा केही लफङ्गा टाइपका, आवारा टाइपका, सडक गल्लीका भुस्या कुकुर जस्ता टाइपका ती केही आवाराहरूले मलाई एट्याक गरे। मलाई उनीहरूले साङ्घातिक आक्रमण गर्ने कोसिस गरेका रहेछन्। अनि मेरो यो खुट्टा मर्किएको छ, स्वेलिङ भएको छ, हिँड्न सकेको छैन साथीहरू।
सर टेकोमै इन्टरभ्यू भइरहेछ है,
पटक पटक मलाई नै किन यस्तो हुन्छ? म भन्दिनँ कि यो जरसाब हेम खत्रीज्यूले बर्खास्त भएका जरसाब हेम खत्रीज्यूकै कमाल हो, करामत हो भनेर म किन भन्दिनँ भने त्यसको मसँग प्रमाण छैन।
टेको परिसरमा है। हजुर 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 आउनु।
तर वनमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनु एकैचोटि भए जस्तो भएन र यो संयोग, यसको विषयमा पनि मैले बेलुका नै एसपी साहबलाई जानकारी गराइसकेको छु।
म तपाईँलाई यहाँनिर रोकेँ, तपाईँले म जर्नल साहबलाई आरोप लगाउँदैन भन्नुभयो, तर तपाईँको आशय बुझ्दाखेरि अप्रत्यक्ष रूपमा उहाँलाई नै आरोप लगाउनु भयो नि त फेरि।
होइन, मसँग प्रमाण छैन, प्रमाण बिना भन्नु हुँदैन, किनभने मैले भनिहालेँ खोरमा सिँगारी बाख्रो जब हराउँछ, वनमा चितुवा कराउँछ, यसको संयोगको विषयमा पनि अलिकति होतै नै पर्ने हुँदो रहेछ। अनि म माथि पटक पटक एट्याक भएको छ। जब मैले गरिब होचा अर्गेला निमुखाहरूको न्यायको पक्षमा आवाज मुखरित गरेको छु, मलाई गाह्रो भयो साथीहरू, म यतै बस्छु। त्यसबेला जब जब मैले गरिबहरूको उपचार गर्छु, खाइ नखाई पेट काटेर उनीहरूको उपचार गर्छु, जब देवघाटमा अलपत्र परेका ती वृद्ध दम्पतिहरूलाई रासन पानी दिन्छु, सहयोग गर्छु, जब मैले अर्थोपेडिक अपाङ्ग हस्पिटल, तपाईँहरू पनि म बिन्ती गर्छु यस्तो अवस्थामा रहेको दाइले भन्यो भन्नुहोला, मेरो सहयोग कृपया भरे म जान सकेँ भने सकेँ, म थुनामुक्त भएँ भने त तपाईँहरूलाई लिएर जान्छु। त्यो बडा बिचरा त्यो अर्थोपेडिक हस्पिटलमा अपाङ्ग खुट्टा काटिएको छ, तपाईँहरू सबै गइदिउँ मसँग यहाँबाट। म यदि छुटेँ भने म छुटिनँ, म यहाँ हिरासतमै परेँ भने पनि मेरो हातमा हतकडी लाग्यो भने कृपया म अहिले तपाईँहरूलाई यो 2000 रुपियाँ त्यो गरिबको लागि दिनुहोस् भनेर यहाँ छुट्याउन चाहन्छु। मसँग के छ र यो 2000 रुपियाँ त्यो अर्थोपेडिक हस्पिटलको फुरहरी बाबुलाई दिनुहोला। तपाईँहरूले एकजना साथीले यो जिम्मा लिइदिनु होला। म छुटेँ भने मलाई नै दिनुहोस्, मेरै हातबाट म गर्छु, यो लिइदिनु होला कृपया। अर्थोपेडिक हस्पिटलको त्यो फुरहरी बाबुको उपचार होस्, त्यो बाबुको हरिविजोग छ, म यही भन्न चाहन्छु। र अर्को कुरो, मैले तपाईँहरूसँग आज धेरै कुरा गर्न सक्दिनँ, किनभने टाउको पनि फुटला जस्तो चटक चटक दुखिरहेको छ, खुट्टा पनि स्वेलिङ भएको छ। अनि त्यसपछि जब मैले एसपी साहबलाई जानकारी गराएँ, उहाँले बडो राम्रो ट्याकल गर्नुभयो, पुण्यजी तपाईँ सुरक्षित रहनुहोला भन्नुभयो। अनि आज म यहाँ आउनै पर्ने बाध्यता र म जर साहबलाई भन्न चाहन्छु, जर साहब मैले के गल्ती गरेँ? मैले पीडितहरूको पक्षमा उनीहरूको आलो घाउमा तपाईहरुले ककलले नुनचुक लगाउनु भएको छ, मैले मलमपट्टि लगाएँ, मैले गरिबको आँसु पुछेँ, गरिबलाई सेवा गरेँ, गरिबलाई खाना खुवाएँ, आफू खाइ नखाई हिँडेँ। मैले के गल्ती गरेँ? के या सतीले सरापेको छ, चोरलाई चौतारो साधुलाई सुली हुन्छ? मेरो साथमा यहाँ ऐक्यबद्धता जनाउन उहाँलाई पनि धेरै निन्द्रै लागेन भन्नुभयो। बाबुराम तामाङजी आउनुभएको छ, उहाँ नेकपाको नेता पनि हुनुहुन्छ, वाइसिएलको अहिले युवा सङ्गठनको नेता हुनुहुन्छ। यतातिर हुनुहुन्छ मालाजी, हेमाजी हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ। अब बाँकी कुरा उहाँहरूले राखिदिनु हुनेछ।
खास म तपाईँलाई यहाँनिर रोकेर एउटा कुरा सोधिहालेँ होइन, तपाईँ आफै अस्वस्थ देखिरहनु भएको छ, हामीले प्रत्यक्ष भेट्दाखेरि तपाईँ के भयो भनेर हामी अघि पनि सोध्यौँ होइन, खास आक्रमण भयो भन्नुभयो, आक्रमणमा चाहिँ के के भयो त?
हजुर हजुर,
तपाईँलाई हानियो कि होइन, ढुङ्गामुढा गरियो कि के के भयो त?
यसको विषयमा म उजुरी गर्न सक्छु। मलाई अहिले पनि काम ज्वरो छुटिरहेको छ, छुट्रा जस्तो भएको छ, त्यसकारण म यसको विषयमा यहाँ मौखिक उजुरी नै गर्नेछु। त्यसपछि डिटेल तपाईँलाई बताउँला, ती हुलिया कस्ता थिए, ती मान्छेहरूको ती कस्ता थिए भन्ने विषयमा पनि म बताउँला। मैले यति मात्रै तपाईँहरूलाई सङ्केत गरेँ कि आज म माथि चौतर्फी घानमाथि घान अनि विपत्तिमाथि विपत्ति आएको छ। सायद यही होला सजाय पुरस्कार। पुण्य गौतम गरिबको पक्षमा बोल्यो, निमुखाको पक्षमा बोल्यो। पुण्य गौतमले वास्तवमै भन्ने हो भने एउटा उपचार नपाएको गरिबलाई उपचार गर्यो, यही सजाय हो मलाई। यसो हो भने म भन्न चाहन्छु, मलाई थुनिदिनुहोस् कृपया। पुण्य गौतमले अब गरिबको सेवा नगरोस्, निमुखाहरूको भलो नगरोस्, अनि त्यसपछि उत्पीडितहरूलाई खाना नखुवाओस्, उनीहरूको सुखमा दुःखमा साथ नदियोस् भन्ने तपाईँहरूलाई लाग्छ भने कृपया मलाई थुनिदिनु होला।
माला दिदी, यो कुरा सुनिरहँदाखेरि तपाईँका आँखाबाट आँसु रसाइरहेका छन्। तपाईँलाई न्याय दिन्छु भनेर तपाईँले आफूले दायी मान्नुभएका पुण्यजीलाई आरोप लागिरहेको छ, उहाँमाथि आक्रमण पनि भएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँ?
मैले के भन्न चाहन्छु, जावलाखेलमा निवेदन पर्यो, उहाँले भन्नुहुन्छ डिएसपी एसपी मेरो काम गरेको मान्छे हो, पहिला केही गर्न सक्दैन, तैँले कहाँ जान्छस् जा भनेर मलाई भन्नुहुन्छ। अब मलाई कसै पुलिस प्रशासनले साथ नदिँदा मैले दाइलाई खोज्दै सहारा खोज्दै गएँ। दाइ मेरो केस लिन मान्नु भएको थिएन। म सचेतन,
उहाँले म आत्महत्या गर्छु मैले भनेको थिएँ, पारिवारिक मामिलामा बोल्दिनँ है म, भन्दा पनि म आत्महत्या गर्छु दाइ तपाईँले बोल्नु भएन भनेपछि मलाई एकदम धर्म सङ्कट परेर बरु म जेल गए जान्छु। मलाई थाहा थियो यस्तै हुन्छ, गरिबहरूको पक्षमा इन्साफको पक्षमा बोल्दा। मैले जर साहबलाई सम्मान गर्छु, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, तपाईँहरू मिल्नुहोस् भनेको छु। मालाजी तपाईँले बोलेको कुरा झुटा ठहरिएमा तपाईँले सहनुपर्छ, बुझाउनुपर्छ भनेको छु। मैले गरेको कुरा झुटो ठहरिएमा मैले पनि सजाय भोग्नुपर्छ भनेर भनेको छु। अनि मैले त्यति भन्दा उहाँको ज्यान बाँच्छ, उहाँ पासो लाएर अपहत्य गर्नुहुन्न भने मैले त्यति बोलिदिन्छु भनेर बोलिदिएको हुँ। उहाँको बाटो त कानुनी हो, राज्य प्रशासनसँग भरोसा गर्नुपर्छ, अदालतमाथि भरोसा गर्नुपर्छ, न्यायको मन्दिर जानुपर्छ, प्रहरी प्रशासनमा आउनुपर्छ, समाजमा जानुपर्छ। पुण्य गौतम त केवल एउटा आवाजको माध्यम हो। मैले के गर्न सक्छु र? मलाई साथी हो, म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, मलाई कसैको अनुदान त चाहिँदैन। ट्रस्ट खोल भने म आफ्नो गाउँको 1 गट्ठा 2 गट्ठा जमिन बेचेर अब म गरिबको सेवा गर्छु। म यो युगको लक्ष्मीप्रसाद देवकोटा हुन चाहन्न, म दानवीर कर्ण होइन होला, तर म अब 20-25 लाखको कोष बनाएर जो जो गरिब हुनुहुन्छ नि, म आफ्नै हातले खाना खुवाउँछु, म आफ्नै जग्गा बेचेर भने पनि गरिबको आँसु पुस्छु। मलाई आजदेखि झन् थप प्रेरणा प्राप्त भएको छ। म जेल परेँ भने त्यहाँबाट छुटेर आएँ भने पनि म यो काम गर्छु।
हजुर, माला दिदीलाई म एउटा क्वेसन सोध्न चाहन्छु होइन।
केही बोलिदिनु होला।
उहाँले पुण्यजीले भन्नुभयो उहाँमाथि आक्रमण भयो भनेर, यो आक्रमण चाहिँ यहाँको श्रीमानले गराएको भन्ने कुरामा कतिको तपाईँलाई शङ्का छ?
मलाई त पुरा विश्वास छ, पूरा विश्वास छ।
पुरा विश्वास छ?
किन मेरो श्रीमानलाई, मेरो हामी बिहे नगर्दा त मेरो बाउलाई मरवाइदिन्छु मरवाइदिन्छु भन्दा मेरो बुवा शुक्रबार जानु, बिहिबार जानु र शुक्रबारको राति मेरो बाउ मर्नु एउटै पर्यो। दाइले मेरो सच्चाइको सपोर्ट गर्नु र दाइ घर जानु र दाइको माथि त्यस्तो घटना घट्नु एउटै पर्यो भनेपछि म सरासर म बुढोको माथि यो कुरा म भन्न चाहन्छु।
भनेपछि यो पनि हेम खत्रीले नै गरेको भन्ने।
हजुर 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 हजुर, त्यस्तो छ।
गोविन्द बोहराजी मेरो मित्र आउनुभएको छ, कृपया यहाँ आइदिनु होला तपाईँ। हजुर, किनभने मलाई साथ दिन दुःखमा आउनुभएका साथीहरूलाई म छोड्न सक्दिनँ। एक शब्द भने पनि तपाईँले बोलिदिनु होला, मेरो विरुद्ध बोले पनि हुन्छ, आइदिनु होला कृपया।
आजकल सच्चाइ मान्छेको जिन्दगी छैन।
तपाईँ इन्साफको पक्षमा बोल्दा हुन्छ।
हो, जुन सच्चाइ छ सच्चाइको।
पुण्यजी तपाईँहरूलाई आज अब हेम खत्री आउनुहुन्छ भनेर 12, 12:30 बजे बोलाइएको छ यहाँ होइन?
सामाजिक अभियन्ता हजुर उहाँ गोविन्द बोहरा हुनुहुन्छ, केही शब्द उहाँले बोलेपछि म थप कुरा बोल्नेछु। हजुर हजुर,
माथिपट्टि उक्लिदिनु न।
ल म यसो आराम गर्छु, उहाँहरू बोल्नुहुन्छ।
सर यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पुण्यजीको केस परिरहेछ, पुण्यजीलाई अहिले आरोप लागिरहेछ होइन, यो विषयमा कसरी घोत्लिरहनु भएको छ, यो विषयको बारेमा जान्नु भएको छ कि छैन, कसरी हेरिरहनु भएको छ यो कुरालाई?
होइन, पुण्यजी हाम्रो निकै पुरानो साथी हुनुहुन्छ। हामी सबैलाई थाहा भएको विषय, उहाँ सामाजिक अभियन्ताको रूपमा एउटा पार्टीको क्याडर हुँदादेखि अहिले पछिल्लो चरण सामाजिक उत्पीडनको विषयमा बढी बोलि नै रहनु भएको छ। जहाँ पर्छ त्यहाँ उहाँ हरेक घटनामा पुगिरहनु भएको छ। अब मैले यो विषयमा चाहिँ हिजो मात्रै थाहा पाएँ, यो सार्वजनिक मिडियाबाट थाहा पाएर उहाँ चाहिँ प्रहरी कहाँ आज जाँदै हुनुहुन्छ भन्ने थाहा पाएर मैले यो विषयमा के रहेछ त म आफै पनि बुझौँ। उहाँ जतिको व्यक्तित्वमाथि चाहिँ फेरि एक किसिमको घुमाउरो तरिकाले चाहिँ अब अहिलेको समय यो नेपालको राजनीतिक परिस्थिति, एमसिसीको चाहिँ विशेष चर्चा छ, यसका घोषित अघोषित अनेक रूप हुन्छन्। उहाँमाथि साँच्चै नै फेरि अन्यायपूर्ण तरिकाले कुनै घुमाउरो तरिकाले चाहिँ उहाँले चालेका अभियानमाथि चाहिँ धक्का दिने हिसाबले केही हुन्छ कि भन्ने हिसाबले म बुझ्नलाई र यो उहाँको चाहिँ कार्यक्रमलाई एक हिसाबले जान्नलाई आएको मात्रै हो।
खास पुण्यजीले यसरी सपोर्ट गरिरहनु मालाजीलाई कतिको जायज ठान्नुहुन्छ तपाईँले होइन?
धन्यवाद छ तपाईँलाई।
उहाँ गलत हुनुहुन्छ कि हुनुहुन्न? उहाँलाई आक्रमण पनि भयो, आक्रमण हेम खत्रीले गरेको हो कि होइन, कतिको विश्वस्त हुनुहुन्छ यो कुराहरूमा?
अनि सर्वप्रथम त मलाई यो केसको विषयमा डिटेल थाहा छैन। यदि उहाँमाथि कुनै प्रकारले आक्रमण भएको हो भने त्यसको म घोर निन्दा गर्दछु, किनभने कानुनी राज्यमा कानुन छ, यहाँ प्रहरी प्रशासन छ, कानुनी तौरले कारवाही गर्नुपर्छ। त्यो पुण्यजीको गल्ती हो भने उहाँमाथि कानुनी कारवाही हुन्छ, तर उहाँलाई जो आक्रमण भएको हो भने मलाई थाहा छैन है। यदि यो विषयमा यदि हो भने त्यो हामी चाहिँ सहँदैनौँ, त्यो आक्रमणको चाहिँ हामी निन्दा गर्छौँ।
ल धन्यवाद तपाईँलाई। बाबुरामजी दुईटा कुरा केही बोलिदिनुहोस्।
त्यही माथि बसेर भन्नु।
हजुर, तपाईँले सत्यको पक्षमा बोल्दा हुन्छ, पुण्य गौतम साथी भयो
त्यही माथि
सर स्वागत छ यहाँलाई।
भनेर बोल्नु पर्दैन, तपाईँ बाहिर जाँदा
सर्वप्रथम नमस्ते सम्पूर्ण मिडियाकर्मीलाई र यहाँ मालाजी र यो हाम्रो जज साहबको बिचमा पुण्यजीले जुन एउटा वकालतको रूपमा चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छन्, त्यो विषयमा त्यसको लागि उपस्थित हुनुभएको सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद दिन्छु। अहिले म के भन्न चाहन्छु भने जुन पुण्यजीमाथि उहाँ हाम्रो चाहिँ समकालीन मित्र हो होइन, वर्गीय मित्र हो, त्यो हिसाबले हाम्रो चाहिँ एकदम उहाँको र हाम्रो चाहिँ मित्रता गाढा छन् होइन, प्रगाढ पनि छन्।
एकदम छोटकरी।
र यही बिचमा चाहिँ पुण्य गौतममाथि जसले चाहिँ एउटा चाहिँ सत्यताको चाहिँ पक्षमा वकालत गर्ने क्रममा चाहिँ धेरै पटक चाहिँ पुण्यमाथि आक्रमण भयो भन्ने कुरा चाहिँ योभन्दा यो 2-4 महिना अगाडिदेखि नै त्यो मिडियामा आएको छन्। र अहिले पनि मालाजी र उहाँको चाहिँ पारिवारिक कुरामा चाहिँ उहाँले एउटा चाहिँ सत्यको पक्षमा चाहिँ उभिँदाखेरि उहाँले एउटा चाहिँ भौतिक आक्रमणको प्रयास गर्छ भने त्यसप्रति हाम्रो म लगायत मेरो युवा पङ्क्तिहरूबाट चाहिँ त्यसको चाहिँ म घोर भर्सना गर्दछु। र पुण्य गौतम एउटा व्यक्ति होइनन्, उहाँ एउटा गरिब र निर्बलहरूको चाहिँ एउटा सहाराको रूपमा उभिनु भएको छन्। उहाँ एउटा नेकपाको नेता मात्रै नभएर सामाजिक अभियन्ता मात्रै नभएर चाहिँ उहाँ चाहिँ एउटा चाहिँ सहाराविहीनहरूको चाहिँ एउटा भरपर्दो सहाराको रूपमा उभिनु भएको छन्, जसले बोल्नु सक्नु भएको छन्, उहाँको आवाजको रूपमा चाहिँ उहाँले बोल्नुभएका छन्, जसको रूपमा चाहिँ एउटा चाहिँ अब एउटा लङ्गडो छन् उसको बैशाखीको रूपमा चाहिँ उभिनु भएको छन्, जसको आँखा छन् तिनका लागि चाहिँ एउटा चाहिँ अन्धोलाई एउटा आँखाको रूपमा चाहिँ नेत्रको रूपमा चाहिँ उहाँले हेरिराख्नु भएको छन्। त्यो उहाँ जस्तो मान्छेलाई, उहाँ जस्तो त्यो महान व्यक्तिलाई एउटा कुनै पनि साइबर क्राइमको र विभिन्न किसिमको।